हेलो मेरा कुचु पोचुहरू, के छ हाल खबर? ल सबैलाई स्वागत छ फेरि हाम्रो शिखर ट्युसन्स नेपालमा। र आज हामी क्लास 9 को अप्सनल म्याथ्सको लिमिट्स पढ्न गइरहेका छौँ। र हामीले लिमिट्सलाई अब आज सबै सिद्धाउनेछौँ र ग्राफिकल क्वेसन चाहिँ पछि गर्नेछौँ। सबैलाई थाहा छ लिमिट्स भनेको के हो भन्ने थाहा त होला है। ल बेसिकदेखि सुरु गरौँ, त्यसपछि क्वेसनहरू पनि गरौँला, गर्दै गरौँला। र अब सुरु गरौँ। सुरु गर्नु पूर्व मैले तपाईँहरूसित सोध्न खोजेँ क्या, के सोध्न खोजेँ भने 0 बाई 0 भनेको के हो? हामीले लिमिट सल्भ गर्दा, सरहरूले लिमिट सल्भ गर्दा क्लासमा गर्नु होला सरहरूले है, उहाँहरूले एक्सप्लेन गर्नु कि नै 0 बाई 0 भनेको के हो भनेको कसैलाई थाहा छैन होला, स्योर थाहा छैन। किन थाहा छैन भने उहाँहरूले एक्सप्लेन गर्दै गर्नु आएन। यो मैले पनि भोगेको कुरा हो। ल यसलाई राम्रोसँग बुझौँ के भन्न खोजेको भनेर। 0 बाई 0 फर्म जस्तै 5 बाई 5 गर्ने भने 1 आउँछ, हो कि नै? 5 बाई 0 गर्ने भने 0 आउँछ। तर 0 बाई 0 गर्ने भने के आउँछ भन्छ। 0 बाई 0 भनेको के आउँछ भन्छ। अब 0 बाई 0 भन्न खोजेको के हो भने बाबु नानीहरू राम्रोसँग हेर, साथीहरू राम्रोसँग हेर। 0 बाई 0 भनेको इन्टरमिडिएट फर्म हो। इन्टरमिडिएट फर्म भनेको के हो सर? यो भनेको के होला, हामीलाई केही थाहा छैन यसको बारेमा भनिदिन्छ भने जब कुनै क्वेसनलाई हामीले डाइरेक्टली सल्भ गर्न खोजिन्छ, डाइरेक्टली सल्भ गरेर हामीले निकाल्न खोजिन्छ, तब के आउँछ भने इन्टरमिडिएट फर्म आउँछ, 0 बाई 0 फर्म आउँछ कि त्यहाँ। 0 बाई 0 फर्म आइदियो भने यसको एकुरेट भ्यालु आउँदैन र यसलाई म्याथले पनि मान्यता दिँदैन, म्याथमेटिसियनहरूले पनि यसलाई मान्यता दिँदैनन्। र यो यस्तो कुरा हो जुन अहिलेसम्म पत्ता लागेकै छैन के, टुङ्गो नलागेको कुरा हो क्या यो इन्टरमिडिएट फर्म भनेको, टुङ्गो नलागेको कुरा। अहिले बल्ल बुझ्यौ नि टुङ्गो नलागेको कुरा भन्ने। ल अब मैले अझै एउटा कुरा बुझाउन खोजेँ। जसरी हामीलाई एउटा क्वेसन दिन्छ क्या, लिमिट x tends to 3 भनेर दियो अरे। अब यहाँ के दिन्छ भने x minus 3 x cube minus 3 cube भनेर दिन्छ है। अब x tends to 3 यो भनेको के होला, कसले भन्न सक्छ? सक्दैन। कसले भन्न सक्दैन, किनभने क्लासमा एक्सप्लेन गरेकै छैन। त्यही भएर त तपाईँहरू यो भिडियो आउन हेर्न आउनु अब हेरिराख्नु भएको छ है। ल x tends to 3 भन्नुको अर्थ के हो भने x को भ्याल्यु 3 को लगभग आसपास छ भनेको क्या। त्यो 2.9 पनि हुनसक्छ, त्यो 2.999 पनि हुनसक्छ। अझै गर्ने हो भने 2.9999 जतिवटा 9 सकिन्छ त्यति बेला पनि त्यही हुनसक्छ भ्यालु, भने कन्फर्म छैन क्या यहाँ। त्यही भएर भने चाहिँ x tends to 3 भनेको जस्ट 3 को आसेपासेको भ्यालुहरू हो भन्न खोजेको हो क्या। यसरी हामीले बुझौँ। अब हामीले एउटा क्वेसन सल्भ गरौँ। क्वेसन सल्भ गर्नुभन्दा पहिला अब लिमिट भन्ने बुझौँ क्या। लिमिट भन्ने के हो भन्ने कसैलाई थाहा छ? लिमिट्स भनेको के हो भने कुनै पनि ठाउँमा हामी हिँड्दै गएका छौँ, माउला जाने भनेर हामी हिँडिन्छ, घरबाट हिँडिन्छ, हामी कहाँ पुगिन्छ? सिधै घरबाट हिँडेको मान्छे सिधै माउला पुगिन्छ, पुगिन्न। तर लिमिट्सको के छ भने यसले यक्स टेन्स टु ल माउला भन्दै भने के हुन्छ भने हामीले त्यसलाई खोज्दा खोज्दै खोज्दा खोज्दै ठ्याक्कै त्यसको आसपास पुगिन्छ, तर जुन लोकेसनमा हामी पुग्न पर्ने हो त्यो लोकेसनमा पुगिन्न हो। त्यसलाई नै लिमिट्स भनिन्छ बाबु नानीहरू, साथीहरू, केटाकेटीहरू सबै हो, त्यसलाई नै लिमिट्स भनिन्छ। यो बहुत इजी च्याप्टर हो, यसलाई बुझ्न गाह्रो छैन, तर सल्भ गर्ने बेलामा हामीले धेरै कुराहरू यसमा नोटिस गर्नुपर्छ है। जब ल आज अगाडि बढ्नुभन्दा पहिला, क्वेसनहरू सल्भ गर्नुभन्दा पहिला अब गर्ने क्वेसनहरू हामीले गर्नु भनेको सबैभन्दा पहिला हामीले डाइरेक्ट सब्स्टिट्युसन मेथडका क्वेसनहरू गर्छौँ है। कोही पनि नझुक्किनु होला, त्यसमा हामीले 0 by 0 form, intermediate form use गर्दैनौँ, त्यो डाइरेक्टली सल्भ हुन्छन्। र त्यसमा अझै दुईवटा मेथडहरू रहेका छन्। त्यसमा तल डिभाइडिङ आउट टेक्निक, यसमा 0 बाई 0 फर्म पनि हुन्छ र रेसनलाइजिङ मेथड, यसमा पनि 0 बाई 0 फर्म युज हुन्छन्। त्यही भएर अब ध्यान दिउँ, राम्रोसँग ध्यान दिउँ। अब आउने क्वेसनहरूलाई कसरी सल्भ गरिन्छ हेरौँ, कोही पनि नझुक्किनु होला। सबैभन्दा पहिला गर्ने क्वेसन मैले तपाईँलाई गाइड पनि गर्छु बिचमा। सबैभन्दा पहिला गर्ने क्वेसन तिनवटा क्वेसनलाई डाइरेक्ट सब्स्टिट्युसन मेथडले सल्भ गर्छौँ, त्यसपछि आउने दुईवटा क्वेसनलाई डिभाइडिङ एन्ड टेक्निक मेथडले सल्भ गर्छौँ, त्यसपछि आउने क्वेसनहरूलाई रेसनलाइजिङ मेथडले सल्भ गर्छौँ। त्यो क्वेसन हो है, 1 नम्बर क्वेसन, यो लेखौँ, इम्पोर्टेन्ट क्वेसन हुन् यिनीहरू, इम्पोर्टेन्ट क्वेसन पनि हुन् है, ख्याल राखौँ। 9 मा यस्तै क्वेसनहरू सोधिदिन्छ, ट्याक ट्याक यस्तै क्वेसन सोध्ने हो। ल Limit x tends to 2 3x minus 2 लेखेको छ, 3x minus 2 दिएको छ। यहाँ सोल्युसन लेखौँ, 3x minus 2 दिएको छ, यहाँ लिमिट लेखौँ, x tends to 2 लेखौँ, 3x minus 2 छ। लो भैया यहाँ त x रहेछ, यहाँ x हानिदिउँ भनेर डाइरेक्टली x हानिदिन्छ। Dot 2 dot 2 3 2 जा 6 भयो, 6 2 भयो, 6 माइनस 2 कति हुन्छ? 4 हुन्छ। नानीहरू राम्रोसँग बुझौँ है, यो इन्टरमिडिएट फर्ममा जाँदैन र यसलाई यसरी गरेर सल्भ गर्ने हो। यो सिम्पल छ, यो सिम्पल क्वेसनबाट सुरु गरेको छु मैले। अब दोस्रो क्वेसन हेरौँ, यो फर्स्ट नम्बर क्वेसन हेर है, यो सारा पनि। अब दोस्रो x tends to -2 भनेर क्वेसन दिएको छ। यसको के छ यो क्वेसन भने x square plus 3x minus 4 divide by x square minus 5x plus 1 दिएको छ। यो क्वेसन नम्बर 2 इम्पोर्टेन्ट छन् है, ख्याल गरौँ। अब के गर्ने भने अब हामीले यसको भ्यालुलाई डाइरेक्टली राखौँ त एकचोटि के हुने रहेछ। अब यसको भ्यालु डाइरेक्ट राखौँ, त्यही सेम फर्मुला तरिका युज गरौँ, सेमै क्वेसन हुन्, डाइरेक्टली फर्मुला राखौँ गरौँ। के गरौँ भने एक्सको ठाउँमा कति हालौँ, -2 को स्क्वायर प्लस 3 को -2 माइनस 4 है, अनि एक्स स्क्वायरको ठाउँमा -2 को होल स्क्वायर माइनस 5, यता कति एक्स इक्वल कति हुन्छ, यो हुन्छ -2 अनि यो प्लस 1 हो। यहाँ आएर यति आइसक्यो हाम्रो इक्वेसन हैन। अब यसलाई हामीले सल्भ गर्नु पर्यो। 2 को स्क्वायर कति हुन्छ, 4 हुन्छ र यसको माइनस साइन पनि काटिन्छ र अब यहाँ के छ, 3 2 जा 6 माइनस 6 भइदियो, यहाँ -4। अब तल आउँ, तल आएर फेरि यो पनि 4 मा कन्भर्ट भइदियो। त्यसपछि 5 2 जा 10 भनेको छ, यो माइनस, अब -10 हुन्छ, त्यसपछि प्लस 1। अब यति गरिसकेपछि अब यहाँ क्यालकुलेट गरौँ के हुने रहेछ भने अब यहाँ साइनहरू चेन्ज हुन्छन्। अब मैले यतातिर गरेँ, उतातिर गरेन। 4 minus 6 minus 4 4 plus 10 plus 1 गरेर गरेँ। अब यसलाई माइनस गरेर हेर्दा कति हुन्छ, -6 माइनस 4 माइनस 10 अनि 4 माइनस 10 यसरी आयो। अब यसलाई प्लस गरौँ, 10 प्लस 4 भनेपछि कति भयो, 14 प्लस 1 15 भइदियो, बुझ्यो। अब 4 माइनस 10 भनेको कति हुन्छ भन्यो भने -6 हुन्छ, -6 बाई 15 आयो। अब -6 बाई 15 आयो भनेपछि -6 बाई 15 लाई यसरी गरेर काटिदिने। अब कतिको टेबलमा जान्छ, यो त 3 को टेबलमा जान्छ सर भन्न नि सक्यो। अब 2 आयो, तल के आयो, 3 आयो, 2 बाई 3 आउँछ क्या। यसरी गरेर सल्भ। लिमिट के दिएको छ, x tends to a, त्यसपछि 2x square plus a square दिएको छ upon x square minus 4ax plus a square. यो क्वेसन दिएको रहेछ है बाबु नानीहरू, राम्रोसँग हेरौँ। यो क्वेसन दिएको रहेछ। अब के गर्ने भने सर्वप्रथम लेख्दाखेरि सोल्युसन here भनेर लेख्ने, सोल्युसन here भनेर लेखियो। सोल्युसन here लेखेपछि square minus 4ax plus a square लेख्ने है। यहाँ थोरै ल्याङ्ग्वेजमा छुट्याएको छु, यो ल्याङ्ग्वेज तपाईँहरूले मिलाएर लेख्नुपर्छ। ल अब यो क्वेसन गर्दाखेरि अब के भने हामीले डाइरेक्ट मेथड गरेका छौँ। अब एक्सको भ्यालु ट्याक्क ए हाल्दैन क्या हामीले। अब यहाँ एक्सको भ्यालु ए हालिदिउँ। अब एक्सको भ्यालु यहाँ ए हाल्यौँ भने अब 2 यहाँ के लेख्ने भने putting x equals to a भनेर लेख्ने। त्यसपछि यहाँ एक्सको भ्यालुमा हामीले ए राख्नुपर्छ। यहाँ 2 को पछाडि के छ, एक्स छ, 2a square plus a square upon a square minus 4 dot a dot a, यो मल्टिप्लाई हो है, प्लस ए स्क्वायर लेख्ने। अनि त्यसपछि यहाँ इक्वल टु दिने। त्यसपछि अब यहाँलाई जोड्ने, कति हुन्छ यो 3a square भइदियो, कति भइदियो 3a square भइदियो। Then a square Minus 4a square plus a square हाम्रो छ। अब यसमा हामीले के गर्नु पर्यो भने ए स्क्वायर जुन छ यो ए स्क्वायर र ए स्क्वायरलाई जोडिदिने, के गर्ने जोडिदिने, ए स्क्वायर र ए स्क्वायरलाई जोडौँ है। यतातिर ल्याएर यसलाई यतातिर लिएर गएँ मैले, यता लगेर 3 ए स्क्वायर माथि राखौँ। त्यसपछि के गरौँ भने 2 ए स्क्वायर लेखौँ। पहिला यिन दुइटालाई जोडेर हामीले के लेख्यौँ 2 ए स्क्वायर लेख्यौँ। त्यसपछि माइनस 4 ए स्क्वायर लेखौँ। त्यसपछि के गरौँ भने अब यसलाई माइनस गरिदिउँ, 3a square 2a square minus 4a square भनेको एक्ज्याक्टली 2a square नै हुन्छ, तर के स्क्वायर हुन्छ माइनस 2a square हुन्छ। अब यहाँ भएको ए स्क्वायर र ए स्क्वायर काटिदिने, के बच्यो माइनस 3/2 बच्यो। ल हाम्रो एन्सर यति नै हो, यही हो। अब हामी अर्कोमा जान्छौँ डिभाइडिङ मेथडवालामा। त्यहाँ कसरी गर्न सिकाएको छ त्यो पनि मैले बुझाउँछु। छिटो भेटेन यार, मलाई भिडियो ठुलो नसुने। ल अब अर्कोमा जाउँ है। अर्को क्वेसन के दिएको छ भने एउटा क्वेसन छ डिभाइडिङ आउट मेथडबाट है। सेकेन्ड मेथड के थियो अरे हाम्रो डिभाइडिङ आउट मेथड हो। यो डिभाइडिङ आउट मेथडबाट क्वेसनहरू गर्दैछौँ। सुरुमा इजी क्वेसनहरू गरौँ। लिमिट x tends to 1, त्यसपछि x square minus 1 x minus 1 गरौँ। अब त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ भन्ने कुरा पनि बुझौँ है। अब हियर लेखौँ है, सबैले लेखौँ, इम्पोर्टेन्ट कुरा हो। डिभाइडिङ मेथडमा यो चाहिँ लेख्नुपर्छ है। हियर मैले कापीमा लेखेको छु, सरी ल्याङ्ग्वेज यो मैले लेखिदिन्छु, अलिक सोहिलो ल्याङ्ग्वेज छ यो। Here making direct substitution of x equals to a for limit के छ हामीसँग x square minus 1 अनि x minus 1 we have यति गरिसक्यो। अब के हाल्ने भने लिमिट x tends to 1 लेख्ने, त्यसपछि अब यसमा डाइरेक्टली पुट गरेर हेर्ने 1 यहाँ हालिदिउँ, सरी पहिला चाहिँ के हाल्नु पर्यो भने यति लेखिसकेपछि पहिला क्वेसनै सार्नु पर्यो, x square minus 1 x minus 1 लेख्ने इक्वल्स टु गरेर अब यहाँ भ्यालु हामीले के अरे हालिसकेपछि यो सँगै लिमिट 1 x tends to 1 भनेर यो सँगै लेख्नु हुँदैन है, काटिन्छ। एक्स स्क्वायर भनेको कति भयो 1 को स्क्वायर भयो माइनस 1, यो कति भयो 1 1 1 भयो, 1 को स्क्वायर कति हुन्छ 1 1 1 1 1 1 भयो, 1 माइनस 1 1 माइनस 1 भइदियो के अपनमा। अब यसलाई माइनस गरेर त के भइदियो ए 0 बाई 0 आयो। यो भनेको इन्टरमिडिएट फर्म भयो। के भइदियो इन्टरमिडिएट फर्म। इन्टरमिडिएट फर्म आएपछि हामीले यसलाई अर्को मेथड आएर अप्लाई गर्नु पर्यो। यस्तो भइदियो भने यो मान्यता प्राप्त छैन, यो काटिन्छ सिधै 0 आउँछ। अब यो इन्टरमिडिएट भइसकेपछि अब यसलाई हामीले अर्को मेथड आएर गरौँ। यो मलाई मेटाउनु पर्ने हुन्छ। ल अब के गर्ने भने यो 0 बाई 0 फर्म भयो। अब यसलाई मेथड आएर सल्भ गर्ने क्या नि, लिमिट x tends to 1 लेख्ने अनि x square minus 1 x minus 1 गरिसकेपछि अब हामीले तल के के लेख्दै जाने भने लिमिट x tends to 1, यता के लेख्ने x minus 1 x plus 1। यो खोलिदिने फर्मुला थाहा छैन आफूलाई, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाग्छ यहाँ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लागेको भएर यसरी गरेर अब यहाँ x minus 1 गर्ने, अब यसलाई दुइटालाई काटिदिने, काटे। अब के गर्ने भने लिमिट x tends to 1 त्यसपछि x plus 1 राखिदिने। अब x को भ्यालु 1 रहेछ भनेपछि त हामीले यहाँ 1 को भ्यालु आउनु पर्यो। त्यसपछि अब यो सँगै नलेख्ने, अब यहाँ इक्वल टु दिएर x को ठाउँमा के लेख्ने भने 1 प्लस 1 लेखिदिने। यो कति आएछ? 2 आएछ। ल 2 आयो, अघि त 0 बाई 0 आएको थियो, यहाँ त 2 आयो। यसरी गर्दाखेरि हो यो तरिका राइट हो, एकदम राइट तरिका यो, किनभने हाम्रो एन्सर भनेको के छ भने 2 को आसेपासे छ क्या, 2 को आसेपासे, बुझ्यौ? हो यो तरिकाले हुन्छ। अब एउटा क्वेसन अझै गरौँ। अब हामीसँग अर्को क्वेसन छ, सेमै छ, ल त्यो गरौँ है, नत्र अर्को गर्दा पनि हुन्छ। एउटा क्वेसन लेखौँ, x cube minus b cube अनि x minus be गर्यो, लिमिट कति दिएको छ? Limit x tends to b दियो है। अब यहाँ आएर त यहाँ b को क्युब राखिदिने, माइनस b को क्युब राख्दाखेरि त लास्टमा गएर एन्सर त 0 बाई 0 आउने रहेछ है। त्यही भएर डाइरेक्ट मेथडबाट सल्भ गर्दा यो के फर्ममा जान्छ? इन्टरमिडिएट फर्ममा जान्छ। धेरै ल्याङ्ग्वेजमा लेखेन, थोरै थोरै लेखिदिन्छु होइन। अब हामीले इन्टरमिडिएट फर्म 0 बाई 0मा गइसकेपछि त हामीले यसलाई अब यस्तै तरिकाले सल्भ गर्नु पर्यो, डिभाइड मेथडबाट सल्भ गर्नु पर्यो। र अब सुरु गरौँ, limit x tends to b भयो अनि यहाँ के लेख्ने? X square x cube minus b cube x minus b। त्यसपछि तल आउँ, तल आएर अब यसलाई ओपन अप गरौँ क्या, अब यसलाई खोलौँ। अब यसलाई खोल्दाखेरि कति आउँछ भ्याल्यु भन्ने कुरा हुन्छ। अब यसको फर्मुला के छ? एक्स माइनस बी, त्यसपछि x square plus x b plus b square. A cube minus b क्युबको formula सबैलाई रट्नु हुनु पर्यो, थाहा हुनु पर्यो त्यो फर्मुला कसरी आएको के हो भन्ने। त्यो फर्मुला याद भएन भने यिनी क्वेसनहरू सल्भ पिटिक्कै हुन्नन्। ल अब यहाँ एक्स माइनस बी राखौँ अनि यहाँ के लेखौँ भने limit x tends to b लेखौँ अनि यहाँ इक्वल टु दिँदै जाउँ है साथीहरू, इक्वल टु दिँदै जाउँ, नछोडौँ। अब यक्स माइनस बी छ, यक्स माइनस बीलाई यक्स माइनस बीले काटिदिउँ। अब के बच्यो भनेपछि हामीसँग अर्को टर्म बच्यो, के टर्म बच्यो? X square plus x b plus b square बच्न गयो हो। अब यहाँ के गर्ने भने limit x tends to b लेख्ने, त्यसपछि x square plus x b plus b square लेख्ने, यति लेख्यो है। अब यसलाई मैले यता लगेर सल्भ गर्छु है, सबैले हेर्नु। अब यक्स टेन्स टु बी भनिसकेपछि अब हामीले यक्स ठाउँमा बी हालिदिउँ, त्यति गरेपछि हामीलाई लिमिटसँगै लेख्नु परेन। अब त्यही गरौँ डाइरेक्टली, अब यक्सको ठाउँमा बी लेखेर त कसरी त लैजाउँ, is equal to b square plus दुईवटा b plus b square, b into b है दुईवटा बी भन्दैछु मैले। ल अब यहाँ के हुन्छ भने b square plus b square plus b square गर्दाखेरि थ्री बी स्क्वायर आउँछ। कति आउँछ? थ्री बी स्क्वायर आउँछ। हाम्रो एन्सर कति आउँछ? थ्री बी स्क्वायर आउँछ।
यिनी क्वेसनहरू भइए, डिभाइडिङ फर्मवाला क्वेसनहरू भइए। अब हामी जाउँ रेसनलाइजिङवाला क्वेसनमा। तिनवटा मेथड हुन्छन्। अब हामी रेसनलाइजिङ मेथडमा जाँदैछौँ, त्यसपछि यो च्याप्टर एन्ड हुन्छ। धेरै बुद्धि लाउन परेन, यति भएपछि पुग्यो, यति नलेज काफी छ यसका लागि। त्यही पनि कसैले बुझ्दैन भने मलाई कमेन्ट गर्न सक्छ है, कमेन्ट गर्न सक्छ, मेरो वाट्सएप नम्बरमा मलाई कल गर्न सक्छ अथवा मेसेज गर्न सक्छ। कल नगर्नु होला, कल अब कहिले उठ्छ उठ्दैन थाहा हुँदैन, त्यति गर्ने। तर मलाई डिएम गर्ने, डिएम गरिसकेपछि मैले क्वेसनको एन्सर मैले अनि नबुझेको कन्सेप्टहरू या जति बुझाइदिन्छु है। कतिपय कुरा हामीले पनि बुझेको हुँदैन, अब तिनी कुराहरू बिग्रिन सक्छ, तिनीको लागि पनि कमेन्ट सेक्सनमा भनिदिने, यस्तो बिग्रियो यस्तो भयो भनेर भनिदिएपछि त्यसको सुधार अघिल्लो भिडियोमा हुन्छ। रेसनलाइजिङवाला एउटा मात्रै क्वेसन गर्छु मैले, धेरै गर्नु पर्दैन। अब यहाँ हेरौँ यो रेसनलाइजिङ फर्म है। रेसनलाइजिङ फर्मवाला क्वेसन, रेसनलाइजिङ फर्ममा एउटा क्वेसन दिएको छ, x limit tends to x into 0। त्यसपछि क्वेसन के छ भने root x plus 4 minus 2 by x छ, यस्तो दिएको छ है। अब यस्तो दिएपछि अब यसलाई हामीले पनि अब यसलाई पनि डाइरेक्टली गर्न मिल्दैन, अब यसमा रेसनलाइजिङ तरिकै लाउनुपर्छ है। यसलाई पनि डाइरेक्ट गर्न खोज्यो भने गइयो, यो पनि इन्टरमिडिएट फर्ममा हुन्छ। त्यही भएर देयरफोर लेख्ने, हामीलाई थाहै छ 0 बाई 0 फर्ममा जान्छ भनेपछि है, 0 बाई 0 फर्ममा यो जान्छ। त्यसपछि त्यही गर्दाखेरि हामीले देयरफोर लेखेर यहाँ के लेख्ने भने limit x tends to 0, त्यसपछि ब्राकेटमा यक्स प्लस सरी रुटमा x plus 4 minus 2 upon x लेख्ने। त्यसपछि अब रेसनलाइजिङ गर्ने, यसलाई रेसनलाइजिङ गर्ने जानको लागि अब फेरि त्यो तरिका युज गर्ने, लिमिट x tends to 0, यहाँ आयो root x plus 4 minus 2 by x भयो। अब यहाँ हेरौँ त, यहाँ एक एउटा कुरा राम्रोसँग बुझ्नुपर्छ। रेसनलाइजिङ गर्दाखेरि हामीले धेरै कुरा झुक्काउँछौँ, हामी धेरै झुक्किन्छौँ। अब यहाँ हेर, यो भनेको यसलाई मान ए, यो भनेको के रहेछ भने यो भनेको ए रहेछ, यो भनेको बी, भनेपछि ए माइनस बी रहेछ यो। भनेपछि यहाँ साइन कुन साइनले खेल्दो रहेछ, यहाँ गेम खेल्ने कुन साइन हो यहाँ, भनेपछि यो साइन रहेछ गेम खेल्ने, रुटभित्रको साइन होइन, रुट बाहिरको साइनले गेम खेल्दो रहेछ। ए र ए माइनस बी, बल्ल यहाँ बनाउनु नि त ए माइनस बी। अब हामीले गरौँ, अब यसलाई खेलाउँ, कसरी खेल्न सकिन्छ यसलाई। अब यहाँ रेसनलाइजिङ गर्दाखेरि एउटा यो बनाऊ, रुट लिगौँ, root x plus 4 plus 2, अनि फेरि त्यस्तै सेम सारिदिउँ, एक्स प्लस 4 अपनमा गरेर फेरि प्लस 2 गरिदिउँ। यति गरिसकेपछि अब के हुन्छ, के फर्ममा जान्छ भने अब यहाँ हेर, मैले के भनेको थिएँ, यो ए माइनस बी फर्ममा गयो भनेपछि अब यो के हो भने यो पनि यो ए हो अनि यो बी हो, बुझ्यौ? यसलाई तिमीहरूले राम्रोसँग यसरी बुझ्न सक्दैनौ भने मैले अर्को तरिकाले बुझाउँछु है तिमीहरूलाई। अब हेर, एक्स प्लस 4 माइनस 2 दिएको छ, रुटमा लेखौँ x plus 4 minus 2 by x। यता के लेखौँ भने हामीले यतिसम्म गरिसकेका थियौँ है। यता के लेखौँ भने एक्स प्लस 4 प्लस 2, अनि यहाँ तल पनि एक्स प्लस 4 प्लस 2। अब हेर साथी हो, म राम्रोसँग बुझाउँछु। मैले तल अर्को इमेजिनेबल लेखिदिन्छु, इमेजिनल स्टेप लेखिदिन्छु, त्यो स्टेप त्यसमा राख्नु हुँदैन तर राख्न त होइन, त्यही पनि मैले इमेजिन गर्नको लागि म त्यो स्टेप राखिदिन्छु, तिमीले राम्रोसँग बुझ्छौ, फर्मुलाको फर्ममा जान्छ यो, बुझ्यौ? अब यहाँ हेर है, x minus 4 x plus 4 छ है, रुट एक्स प्लस 4 छ भने यो के भइदियो भने ए भइदियो, यो भनेको के भइदियो भने x plus 4 equals to a, अनि यो के भयो 2 इक्वल्स टु बी हो है, 2 इक्वल्स टु बी हो। कन्सिडर Root x plus 4 equal to a, 2 equal to b भयो है। त्यति भइसकेपछि अब यसलाई हामीले कसरी सल्भ गर्ने भन्ने तरिकातिर लागौँ। यसलाई कसरी फर्मुला लिने सर भन्ने कुरा आयो। अब यहाँ हेर, यो के फर्ममा जान्छ नि, a minus b by x, त्यसपछि यता पनि a plus b अनि तल पनि a plus b। अब a square minus b square को फर्मुलाबाट त के हुन्छ, a minus b a plus b हुन्छ। लौ यो त इजी रहेछ, ए यस्तरी गर्ने हो भन भन्छ नि, यस्तै गर्ने हो यसलाई। अब यति भइसक्यो। अब हामीले यो स्टेप सार्ने नै इमेजिनेबल स्टेप हो। यो इमेजिनेबल म तिमीलाई इमेजिन गर्न र बुझ्नका लागि सजिलो हुन्छ भनेर यो स्टेप गरिदिएको है। यो मैले मेटाउँछु। अब फेरि हामीले हाम्रो मेन क्वेसनबाट गर्दै जाउँ, किनभने पछि गएर फेरि झुक्किन सक्छौँ। तिमीहरूले बुझ्छौ सजिलो हुन्छ भनेर हो। अब यहाँ हेर, अब यहाँ हेर है, हाम्रो यो a minus b a plus b भयो भनेपछि यहाँ के लेख्ने भने limit tends to x is to 0 भनेर लेख्ने। त्यसपछि यहाँ हामीले ए र बी को फर्ममा लिएर गएका थियौँ, a plus b a minus b को फर्ममा थियो भनेपछि यसलाई के गर्ने भने यसलाई उल्टो फर्ममा लगाइदिने। के गर्ने भने यसको क्वेसन साटिदिने के, यो ए माइनस बी हो ए प्लस बी भनेपछि a square minus b square लेख्न पर्यो। त्यही भएर हामीले के लेख्छौँ भने यसमा x plus 4 को होल स्क्वायर माइनस 2 को होल स्क्वायर अपनमा के हुन्छ यक्स डट ब्राकेटमा रुटको x plus 4 plus 2 हुन्छ। यति गरेपछि हाम्रो एउटा इक्वेसन रेडी भयो। अब यसलाई सल्भ गर्दै हामी यता जान्छौँ, ट्याक्कै यता आयौँ। अब यता आएपछि मैले त्यसलाई पटपट्टि गरेर सल्भ गरिदिन्छु। यहाँ के हुन्छ भने यो रुट थियो नि, हो रुटलाई स्क्वायरले काट्छ क्या, स्क्वायरलाई यसले रुटले काट्छ भनेपछि यो खुल्छ। यो खुलेर कति हुन्छ भने यक्स प्लस 4 हुन्छ, बुझ्यौ? अनि यो खोलिसकेपछि त्यसपछि यता आउँ, यता माइनस थियो है, माइनस 2 को स्क्वायर कति हुन्छ, यो 4 हुन्छ। अब तल हेरौँ त, अब तलको सेम सारिदिउँ है। यहाँ लिमिट लेख्न नबिर्स्यौँ, limit x tends to 0 लेख्न नबिर्स्यौँ कसैले पनि। यति लेखेपछि यो 4 र माइनस 4, पोजिटिभ 4 नेगेटिभ 4, यिन दुईटा काटिए है, यिन दुईटा काटिए। फेरि यसलाई सारौँ। अब हेरौँ, ए यहाँ त यिनी पनि यक्स यहाँ पनि रहेछ, यहाँ पनि रहेछ भनेपछि यो पनि काटिन्छ, किनभने यो डिभाइड फर्ममा छ है। यक्सलाई के कन्सिडर गर भने 1 कन्सिडर गर, 1 बाई 1 भयो भने के हुन्छ, इक्वल टु 1 हुन्छ। भनेपछि यिन दुईटा काटिदिउँ। यिन दुईटा काट्यो भने यहाँ क्वेसन के आउँछ भने limit x tends to 0 1 by x plus 4 plus 2 आउँछ, बुझ्यौ? यो x अलि भएन, यो x हुन्छ, x plus 4 plus 2 हुन्छ। अब x को जुन 0 छ त्यसलाई x मा लगाइदिउँ, अब यसलाई हालिदिउँ, यतातिर हालौँ है। अब ऐनाको यहाँदेखि यहाँ लिएर हामीले यहाँसम्म सल्भ गरिसकेका थियौँ र मैले यो इक्वेसन फेरि मेटाएँ, यताको मेटाइसकेँ, यताको मेटाएर अब यसलाई यतातिर सल्भ गर्छौँ। यो ठुलो हुन जान्छ क्या, अब यसलाई यहाँदेखि सल्भ गर्न सुरु गर्छौँ। के हुन्छ भने अब हामीले लिमिटको एक्स टेन्स टु 0 भन्ने बेलामा यहाँ जुन एक्स छ, एक्सको ठाउँमा अब 0 हालिदिन्छौँ त्यहाँ। अब त 0 हालिसकेपछि हामीलाई यहाँ लिमिट लेखिराख्नु परेन क्या, इक्वल टु दिने, सबैले इक्वल टु दिन बिर्सिन्छु, इक्वल टु दिने। त्यसपछि के लेख्ने भने 1 बाई रुट 4 प्लस 2 लेख्ने, यति लेख्यो। त्यसपछि फेरि सरी यहाँ के लेख्ने भने एक्सको ठाउँमा 0 लेख्ने प्लस 4 लेख्ने, त्यसपछि यसलाई के गर्ने भने रुट 4 प्लस 2 लेख्ने, त्यसपछि यसलाई यो के हुन्छ 2 स्क्वायर भयो भने स्क्वायरले स्क्वायरलाई काट्छ, प्लस 2 भयो, यो के आयो भने 1 बाई 4 आइदियो यसको एन्सर, बुझ्यौ? यसको एन्सर 1 बाई 4 मा टुङ्गिन्छ। हामीले के के गर्यौँ यिनी स्टेपमा हेरौँ है। सर्वप्रथम हामीले डाइरेक्ट फर्ममा क्वेसन सारिसकेपछि यसलाई डाइरेक्ट फर्ममा सल्भ गर्ने तरिका अपनायौँ, यसलाई डाइरेक्ट फर्ममा सल्भ गऱ्यौँ। के गर्यौँ भने एक्सको ठाउँमा 0लाई हालेर हेरौँ, तर के हुन पुग्यो त्यहाँ, त्यो इन्टरमिडिएट फर्म 0 बाई 0 फर्ममा पुग्न पुग्यो, हुन पुग्यो। त्यो भएपछि के हुन्छ भन्दा त्यो भएपछि हाम्रो क्वेसनको एन्सर सिधै रङ हुन्छ। म्याथमेटिसियनहरूले यसलाई मान्दै मान्दैनन्, यो रङ हो भनेर यिनीहरूले आफै भनेका हुन्। त्यही भएर हामीले या इन्टरमिडिएट फर्मबाट सल्भ गरेर छोड्ने होइन। अब त्यसलाई के गर्ने भने अब रियल स्टेपमा जाने, देयरफोर लेखेर, देयरफोर लेखिसकेपछि त्यसलाई सल्भ गर्दै जाने। त्यो अब रेसनलाइजवाला क्वेसन छ भने रेसनलाइज गर्दै जाने, त्यसलाई अब त्यहाँ ए माइनस बीको फर्मुला टाइपमा फर्मुलामा जान्छ कि जाँदैन तिनी कुराहरू हेर्ने, तिनी कुराहरू हेऱ्यो भने यसलाई राम्रोसँग सल्भ गर्न सकिन्छ। लास्टको कुरो यति हो, दिमाग लगाएर हेर्नु पर्यो, राम्रोसँग हेर्नु पर्यो, क्वेसनले के भनेको छ, के सोधेको छ, बल्ल त्यसलाई सल्भ गर्ने। डाइरेक्ट फर्म भनेको छ भने त्यसमा इन्टरमिडिएट फर्म लाउनै परेन, केही हुँदैन, त्यसमा सिधै एन्सर आउँछ। तर अरू form rationalising form, dividing form भनेको भने त्यसमा चाहिँ लाउनु पर्छ, इन्टरमिडिएट फर्म आउँछ र त्यसमा त्यही तरिकाले सल्भ गर्दै जाने हो। फर्मुलाहरू सबैलाई कण्ठ हुनु पर्यो। ल आजको शिखर एजुकेसनको यो भिडियो यहीँ समाप्त हुन्छ। सबैलाई thank you छ, धेरै धेरै धन्यवाद छ। हाम्रा सर्ट्सहरू पनि छन्, सबैले सर्ट्सहरू हेर्नुहोला, सर्ट्समा हामीले जानकारीमूलक भिडियोहरू पनि बनाउँछौँ र सबैले साथ दिनुहोला। ल क्लास 9 को ओपिटी म्याथको यो लिमिट भन्ने च्याप्टर यहीँ सिद्धिन्छ। र ग्राफिकल क्वेसनहरू पनि छन्, ग्राफिकल क्वेसनहरू कसैलाई चाहिएछ भने म त अवश्य सिकाउँछु, तर यिनी क्वेसन भने सबैभन्दा इम्पोर्टेन्ट थिएन यिनी क्लासका लागि, त्यही भएर मैले यति क्वेसन गरेर यो च्याप्टरलाई यहीँ सिद्धाएँ। हस् त, नमस्कार।